Hello guys, फेरि पनि welcome back in my channel. म हुँ राज अवस्थी, तपाईँले हेर्दै हुनुहुन्छ अवस्थी भ्लग। आयो तपाईँ पनि सन्चै हुनुहुन्छ होला एकदमै, म पनि सन्चै छु। फेरि पनि आजको भ्लग सुरुवात हुँदैछ यसो साँझको 5-6 बजिसकेको छ, 5 बजिसकेको छ। म चाहिँ काममा जान लागि निस्केको छु। आजको भ्लग सुरु हुँदैछ 5 बजी ट्याक्कै ट्याक्कै। मौसम चिलचिल पारेर ठिकठिकै ट्याक्कै छ कि, किनभने बढी गर्मी पनि छैन आज, बढी त्यस्तो के छैन। टाइफो आएको थियो नि त हिजो अस्ति, त्यही भएर अब चाहिँ मेरो साइकल यहाँनिर छ, साइकल उठाएर लाग्नु पऱ्यो कामतिर गाइस। यस्तो हिँड्दै जानु पऱ्यो आज भने चाहिँ। तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ म यो भन्न चाहन्छु भने गाइस, प्लिज गाइस सब्सक्राइब गर्नु होला। गाइस 2 महिना भइसकेको छ, 2-2.5 महिना 3 महिना जति भइसकेको छ युट्युबमा लागेको। तर के भन्नु, जति लाग्यो नि 135 मात्र सब्सक्राइब भएको छ। त्यही भएर गाइस प्लिज गाइस टिकटकमा हेर्ने या फेसबुकमा हेर्ने सबैजनाले जो जो मलाई यो भिडियो हेर्दै हुनुहुन्छ त्योजनाहरू प्लिजहरू मेरो चाहिँ टिकटकमा हेर्दै हुनु मान्छेहरूले चाहिँ मेरो टिकटकको प्रोफाइलमा गएर मैले लिङ्क राखिदिएको छु, त्यहाँबाट गएर यसो राखी हेरिदिनु होला। अब हेमराज अवस्थी भन्ने आइडीमा छ। अनि अवस्थी भ्लगमा चाहिँ मैले त्यो अवस्थी भ्लग युट्युबमा गएर सर्च गर्नु होला। यो फेसबुकमा हेर्ने मान्छेलाई पनि त्यस्तै गर्नु होला, प्लिज गाइस सपोर्ट देखाउनु होला। गाइस म लागेँ कामतिर। गाइस चलो, यहाँनिरको सिग्नल, मेरो स्कुलनिरको सिग्नल खुल्यो, सिग्नलबाट हिँडेर अब लागिसक्यो हामी। आज पनि तपाईँलाई म साइकलको सेनमा फेरि पनि साइकलको के भन्छन् साइकलको यात्रामा फेरि पनि तपाईँलाई म welcome गर्न चाहन्छु गाइस। म चाहिँ हुन भनेको चाहिँ भ्लगर हो, तर अब साइक्लिङ भ्लग पनि गरिदिन्छु नि त कहिलेकाहीँ। यसो काममा जाँदाखेरि चाहिँ अरू कन्टेन्ट नपाएर अब चाहिँ भोलिको कन्टेन्ट भनेको चाहिँ मेरो के भनौँ सोचिरहेको हुन्छु। भोलि मैले बनाउने सोचेको त एउटा रुम टुर गरौँ भनेर तपाईँलाई सोचिरहेको छु। हेरौँ तपाईँले के गर्छु म। ल त गाइस अब जाऊँ मजाले कामतिर। स्लोली गयो नि भयो नि त, अब स्कुल पनि थिएन नि त। स्कुल चाहिँ तपाईँलाई भनिसकेँ नि त मैले, अब यो हाम्रो बिदा चलिसकेको छ एक महिनाको, एक महिना बिदा हुन्छ अनि त्यसपछि मात्र लाग्छ स्कुल। हेर्दै हेर्दै जाऊँ। त्यही भएर ठ्याक्कै जे होस् आफ्नो राम्रो टाइममा पुग्ने हिसाबले निस्किसकेको छ, म पुगिहाल्छु। त्यही भएर आज स्लो नै जाँदैछु। अब गाइस लास्टसम्म मैले काममा पुग्छसँग सबैजना सँगै बस्नु होला। आज चाहिँ टाइफुन नभए पनि यस्तो टाइफुको सानोतिनो हावाहरू लागेकै छ। ल त गाइस हेर्नुहोस्, चलो अब यहाँनिर माथि हालिदिउँ नि, नहालौँ भयो। मेन चाहिँ हामीले चाहिँ यस्तो यो हिँड्ने बाटोमा साइकल चलाउनु मिल्दैन, तर चलाएकै हुन्छौँ। के भन्छन् त्यहाँ चलाउनु मिल्ने भनेको चाहिँ बच्चाहरू र धेरै बुढाहरूले त्यहाँ चलाए पनि उनीहरूले ठिक छ भन्ने हिसाब हो कि। मिल्ने भन्दा नि उनीहरूले त्यहाँ मात्र चलाउने भन्ने होइन, उनीहरूले चलाए पनि it's okay, केही छैन भनेको। यता के मैले चलाएपछि त दामे दामे देशी हो त, यो तेरन देशी हो, यो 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 यो। यहाँनिर पनि सिग्नल आयो। अब यो सिग्नल लगाएर ऊ निकालेर अर्को सिग्नल, अर्को लास्टै सिग्नल हुन्छ। अब तपाईँले के भन्ने र। चलो गाइस, सानोतिनो हावाहुरी पनि ए आज पनि चलेकै छ त हौ टाइफो, सानोतिनो टाइफो। ल अब हिँड्न गाह्रो भइरहेछ, त्यही हो। अब ल जाऊँ बिस्तारै बिस्तारै, कसैलाई नभनिकन। अब त्यहाँनिर अगाडि रोड देखाएको भने चाहिँ ऊ चाहिँ अगाडिको वान वे हो, हामीले जानु पऱ्यो भने यहाँबाट जाने हो। ल यहाँबाट यसो निस्क्यो, उता पनि गाडी आउँदैछ। आइच चलो। आँखों आँखों का मसला कह दो ना, मैं शर्मा के कह दूंगी मैंने भी दिल दिया। वाह, अनि यो चाहिँ अब तपाईँलाई देखाएको हो यस्तो पार्कहरू, पार्क जस्तै मान्छेहरू बसेको हुन्छन् यसो मुड फ्रेस गर्नलाई, गफसफ गर्नलाई। यहाँ यो साइडमा अब बसेकै छन् कपल्सहरू। तर हावा आज पनि चल्यो त हौ, टाइफुन के यस्तो टाइफुन चल्दैन भन्ने छ त। टाइफुन सिधै भन्ने, टाइफुन नै सिधेको छैन हौ, टाइफुन नै सिधेको छैन हौ। दोस्ती खाना मजा मजा दिस का खोरि मजा मजा दिस नि। तर मान्छे चाहिँ हिजो भन्दा त आज चाहिँ निस्केकै छन्। वाह कति राम्रो पप्पी हेर्नु त गाइस, कति राम्रो, वाह कति राम्रो पप्पी छ है। कुन बाटो जाऊँ कि म कोक्साइदोरीबाट जाऊँ कि तल्लोबाट जाऊँ? कोक्साइदोरीबाट हिँड्यौँ। ए कोक्साइदोरीको ठ्याक्कै बाटो बन्द भयो, त्यसलाई है ट्याक्कै तल्लोबाट जाऊँ कि माथिल्लोबाट जाऊँ कि माथिल्लोबाट जाऊँ? वाह चलो हामी कोक्साइदोरीबाट लाग्यौँ। मेरो साइकल चाहिँ यसो छ, कसैलाई गाई यदि हो कि अब साइकल साट्ने मान्छे भने साट्नु ल, मसँग मेरो साइकल हग्ला बिग्रिएको छ नि त, यस्तो हेल्प गरिदिनु पऱ्यो कसैले साइकल साटेर। Oh my God. हिजो नि यस्तो गाह्रो भएको थियो यहाँनिर, यसो यहाँबाट कामासम्म मैले साइकल चलाउँदाखेरि my God हिँड्नै नहिँड्ने कि जति जोर लाग्यो नि साइकल के। आज पनि आज त हल्का हल्का त्यस्तै त्यस्तै, आज पनि त्यस्तै त्यस्तै छ, बढी नभए नि थोरै थोरै। किन हो यस्तो? टाइफु त सिधै भने होइन, टाइफु त चाइना पुगिसक्यो होइन, चाइना। अनि यहाँ हालत यस्तो छ। आज के चाहिँ, आज के गाइस, आज मैले चाहिँ काम खोज्नलाई मैले कति पसलमा फोन गरेँ भने चाहिँ एउटा एपबाट नम्बर लिएर, पहिले चाहिँ म त्यो लोकेसनबाट नि म्यापबाट नम्बर लिएर गरेँ। अब खै मैले उता काम खोज्ने एपबाट काम भएको गरेँ, कहीँ भन्छ कि ब्याङ्कबाट काम छ, कहीँ भन्छ कि कताको भनेर छोडिदिएको, कहीँ कहीँ भन्छ कि छेउकै। यस्तो झ्याउ लाग्छ है मलाई त आजभोलि यार। सधैँ काम खोजेको हुन्छु, कामको रूपमा केही मिल्दैन, ठेङ्गा मिल्छ हौ ठेङ्गा। वाह मेरो जति त काम कोही खोज्दैन होला हो, मिल्न त अरूलाई मिल्छ होला, मलाई त मिल्दैन खै। तर खोज्न चाहिँ मेरो जति कसैले खोज्दैन होला। कल गरेको हुन्छु यार दिन डेली होइन, यस्तो गाह्रो छ। ला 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 ला। चलो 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 चलो, टर्निङ टर्निङ, चलो भाइ साहब चलो, जोर लगाओ। वाह Oh my God, चलो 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 चलो, गाडी ठोकिदिन्छ फेरि। चलो फाइनली निस्क्यो। अब यहाँनिरबाट मेन उता एउटा सिग्नल छ। अब ए यो सिग्नल पनि केही छैन, हानिदिन्छु म, त्यति हानिदिन्छु। खुले कतिखेर यस्तो डर हुन्छ है, यस्तो सिग्नल यसरी हिँड्यो भने क्या मान्छेले आइदिएपछि त। जिन्दगीमा पहिलोचोटि यो सिग्नलमा रोकेँ है यहाँनिरको। वाह यहाँनिरको सिग्नलमा पहिलोचोटि जिन्दगीमा है रोकेको। रोकेको भन्दैन अब सिग्नल देखिएको, अरू बेला चाहिँ मैले हिँड्दा खुलेकै हुन्थ्यो। अब केही छैन, हिँड्ने यताउताबाट हामी हिँड्दै जाइदिउँ। तर सबै सिग्नललाई रोक्नै पर्छ भन्ने हुँदैन नि त, दादाले हिँड्न सक्छ नि त जहाँबाट नि। दादा भनेपछि दादै हो। Okay, चलो। My God. Oh my God. अब चाहिँ यो मेरो यो लास्ट चोक हो, अनि त्यहाँनिर मेरो अब काम गर्ने ठाउँ। अनि ऊ यहाँनिर झन्डा समातेको मान्छेहरूले के के कारणले झन्डा समातेर बसेको छन्, के भन्न चाहन्छन् कि तिनीहरू के भन्न चाहन्छ कि छ जति बेला नि है। खै अब के भन्न चाहन्छ, कसलाई हात देखाएर हो र कसलाई झन्डा दिएर उनीहरू के को लागि हो यो खै थाहा भएन मलाई। ल जनता खै के को के को थाहै भएन। यो चन्दा मागिरहेको जस्तो छ, चन्दा मागिरहेको। नजानु मिल्ने ठाउँतिर जान्छु भन्छ, त्यहाँ जानुहुन्न, त्यहाँ जानुहुन्न है, नजाने ठाउँतिर जानुहुन्न, नजानु मिल्ने ठाउँ भने जाने हुन्न कि, जाने होइन कि। दादाले रुल मान्नुपर्छ, दादाले रुल मानिहाल्छ त हौ। रुल त फलो गर्नै नि पर्छ हौ, रुल फलो नगरेपछि त नेपाल फर्काइदिन्छ हौ। नेपाल जानुभन्दा त रुल मान्नु नै ठिक हो कि हौ। हो अब भनेको चाहिँ मेरो पार्किङ लटमा म चाहिँ साइकल राख्ने पार्किङ लटमा पुग्न आँटिसक्यो भने नि पुगिसकेँ ल, बिर्सिरहन्छ ल पुगिसकेँ ल। ल यहाँनिर मेरो पार्किङ लट हो, पार्किङ एरिया हो। ल गाइज पार्किङ राखेँ ल गाइज मैले साइकल। ल ल सुत ल राम्रोसँग केटाहरू। My God,